कस्तो राम्रो फुलेको के, दिउँसोमा भएको भए अझ कति राम्रो देखिन्थ्यो होला है। समय भएको बेलामा चाहिँ मलाई एकदमै घुम्न मन लाग्छ के। ल हेर्नु, साकुरा चाहिँ यही हो है, कस्तो देखिरहेछ, राम्रो छ। यो चाहिँ फुल झरिसकेर यस्तो पात पलाउँछ के, पछि यहाँ देखिरहेको छ नि, साँझै भयो के है, यस्तो राम्रो देखेको छ है। साथीहरू, म चाहिँ आज साकुरा हेर्न जाँदैछु है। हाम्रो घर वरिपरि तपाईँहरूलाई देख्न सक्नुहुन्छ, त्यो छेउछाउमा एकदमै साकुरा फुलेको छ है जताततै। अब चाहिँ साकुरा को पात झर्ने बेला अन्तिम अन्तिम भइसकेको छ, त्यसैले गर्दाखेरि आज 5:30 बजे नै कामबाट छुट्टी भएको थियो। अन्त अन्तिममा एकचोटि साँझ पख मेरो घर वरिपरि कस्तो साकुरा फुलेको छ भनेर म चाहिँ साइकल लिएर यस्तो साइकलमा चढेर म साकुरा हेर्न जाँदैछु साँझ पख। यतिखेर 6, 6:30 भइसकेको छ। आजभोलि चाहिँ अलि ढिलो रात पर्छ नि त, सो घर आएर लुगासुगा फेरेर म चाहिँ साँझ पख साकुरा हेर्नलाई निस्केको छु है। साँझ पख कस्तो हुँदो रहेछ, मौसम पनि एकदमै शीतल शीतल भइसकेको छ के आजभोलि। पहिला चाहिँ अलि बढी नै चिसो थियो भने अहिले चाहिँ अब 4 महिना लागिसक्यो नि त, 4 महिनाको नि लगभग आधी हप्ता भइसक्यो नि त। सो मौसम चाहिँ यतिखेर एकदमै राम्रो छ, बेस्ट छ है। सधैँभरि यस्तै मौसम भए त अझ धेरै राम्रो हुन्थ्यो। समय भएको बेलामा चाहिँ मलाई एकदमै घुम्न मन लाग्छ के। यो चाहिँ स्कुल एरिया हो, यो वरिपरि पनि साकुरा मजाले देख्न सक्छु है। धेरैभन्दा धेरै साकुराको रुखहरू छ। ऊ त्यहाँ पर चाहिँ अलिकति धेरै नै फुलेको छ कि, मैले अस्ति हाम्रै कम्पनीको अरू साथीहरू बस्ने घर नजिकै हो, त्यहाँबाट कोठा सर्दाखेरि देखेको। आजभोलि त त्यहाँ बस्दैन साथीहरू, अस्ति शनिबार कोठा सरिसक्यो है। यो म बस्ने वरिपरि गाउँ जस्तो पनि छ है, अनि सबै सुविधा छ गाउँ जस्तो भए तापनि ठुला ठुला घरहरू, रोडहरू सबै छ नि त यहाँ वरिपरि। खेतहरू पनि छ के, यस्तो खेतहरू धान रोप्ने है, बारी जस्तोहरू पनि छ, थोरै थोरै भए नि खेतबारीहरू छ है। ओहो, यहाँको यतातिर कतातिर ठुला घर छ, कतातिर सानो सानो घर छ है, तर अपार्टमेन्टहरू छन् बढी। यतातिर चाहिँ जताततै अपार्टमेन्ट बढी हुन्छ नि त। सो मेरो वरिपरि पनि त्यही भएर धेरैभन्दा धेरै अपार्टमेन्टहरू छ है। कस्तो धेरै गाडी आवत जावत गरेको यतिखेर, थोइगुन सिगान भएर हो कि क्या हो, कामबाट छुट्टी हुने बेला भएर होला धेरै भिडभाड छ है। सानो रोडमा पनि यो सबै अपार्टमेन्ट हो, यो चाहिँ घरवाला अपार्टमेन्ट हो, ठुला ठुला बिल्डिङ छैन, सानो सानो छ है बिल्डिङहरू चाहिँ। तर यतातिर नि पार्किङ चाहिँ यस्तो भित्र हुन्छ के, माथि चाहिँ रुम, तल चाहिँ पार्किङ हुन्छ। म चाहिँ यहाँनिर यता पछाडिको साइडमा साकुरा हेर्न जान्छु, खास चाहिँ त्यहाँ जान्छु भनेर आएको हो है। यहाँ चाहिँ अलिकति उकालो छ। ल म चाहिँ फाइनल्ली साकुरा फुलेको ठाउँमा आइपुगेँ है। यही हो साकुरा फुलेको, साकुराको फुल हो यो, कस्तो राम्रो छ है। कति धेरै गाडीहरू आएको क्या। ल म चाहिँ अब साइकललाई यहीँ राखेर एकछिन साकुराको भिडियो बनाउँछु है त। कस्तो राम्रो फुलेको के, दिउँसोमा भएको भए अझ कति राम्रो देखिन्थ्यो होला है। साँझ पख भएर अलि अँध्यारो अँध्यारो त देखिरहेको छ कि, तर पनि राम्रै देखिरहेको छ, राम्रो फुलेको छ है। कस्तो दामी फुलेको है, नजिकैबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ क्या। ल हेर्नु, साकुरा चाहिँ यही हो है, कस्तो देखिरहेछ, राम्रो छ। साकुरा भने साकुरा हो क्या, बब्बाल। यो नि त तरिका त। यहाँ कतिपय बोट चाहिँ काटेको रहेछ कि, यो काट्यो भने नि साकुरा फुल्न चाहिँ नछोड्ने कि, सानो भए पनि साकुरा फुलेको है। बोट चाहिँ काटेको, खास चाहिँ यो यतातिरको पहियो है।
पैयो हो, यो पैयोको फुल फुलेको यो। अनि यहाँ कोरियामा चाहिँ साकुरा फतकोत भन्छ अझ कोरियन भाषामा चाहिँ। यस्तो राम्रो फुलेको छ कि है, तर अझै निभिसकेछ के। ऊ यस्तो हो कि यो चाहिँ एकदमै फुल हो है, यो चाहिँ फाइनल्ली फुलेको, यो चाहिँ अन्तिम हो यसको हो। अब यसपछि चाहिँ यो पात पलाउँछ, कोपिला भइसक्छ। अब रात पर्दै पर्दै गयो नि त, त्यही भएर अलि अँध्यारो अँध्यारो देखेको मात्रै हो। कस्तो सर हेर्दाखेरि त कस्तो दामी देखेको है, यसो जुम गरेर हेऱ्यो भने पनि यस्तो दामी। भुइँमा झरेर नि हेर्न त साथीहरू, भुइँमा झरेर नि यसरी सेतो छ क्या भुइँभरि, यो सबै साकुराको पात झरेको हो। यो हो नि त है। पहिला चाहिँ हाम्रो एउटा कम्पनीको खिचो चाहिँ ऊ यो घरमा थियो कि, यसको यो 14 तलाको घरमा थियो। यो तला चाहिँ लगभग 22 तलाको छ यो बिल्डिङ चाहिँ। यो बिल्डिङको 14 तलामा थियो। अस्ति हामीले शनिबार चाहिँ सार्यौँ है यो बिल्डिङबाट, अनि अर्को ठाउँमा सरेका छन्। अलिकति पर मेरो खिचुक चाहिँ नजिकै लगिदिएको छ, साउले त्यहाँ सारिदिएको छ। अन्त यस्तो राम्रो के है साकुरा त, कस्तो झकमक्कै फुलेको के। आहा, वरिपरि। अब चाहिँ निम्ने बेला भयो है। अबको एक दुई दिनभित्रमा सबै फुलहरू झरेर पात पलाउँछ है। अब यो जति पनि फुलेको फतकोत भन्छ नि साकुराहरू झरेर पात पलाउँछ क्या है। कस्तो राम्रो है, जहाँ गए पनि यस्तो फुलेको छ के। औ नजिकबाट कस्तो देखेको छ। औ यहाँ चाहिँ यता चाहिँ यतिसम्म मात्र रहेछ, अलिक तलतिर पनि छ। ऊ त्यहाँ तलतिर मैले चाहिँ अस्ति तल बाटोबाट देखाएको थिएँ कि यता आउँदाखेरि, अनि अस्ति रुम सार्दाखेरि पनि देखाएको थिएँ कि यहीँबाट रुम सारेको नि त हामीले उयो बिल्डिङबाट। अनि आउँछु भनेको भ्याइनँ कि, हिजो पनि बिजी भयो। आज चाहिँ कामबाट चाँडै सकेर घुम्न आएको, एकैछिन भए पनि घुम्न आएर फतकोत साकुराको भिडियो खिचौँ भनेर यहाँ आएको छु है। कस्तो छ त, मन पर्यो तपाईँहरूलाई? मन पर्यो भने राम्रो छ भनेर कमेन्ट लेख्नु न है। आकाश पनि कति राम्रो देखेको आज त, मौसमले पनि कस्तो साथ दिएको है मलाई, सबै कुराले साथ दिएको आज यो फतकोतको भिडियो खिच्नको लागि पनि है। आहै। अस्ति अघिल्लो हप्ता चाहिँ म सोल झरेको थिएँ नि त फतकोत हेर्नको लागि, साकुरा हेर्नको लागि। त्यहाँ चाहिँ सोल चाहिँ हाम्रोभन्दा लगभग 40-50 किलोमिटर तल छ नि त यहाँबाट। अनि त्यही भएर त्यतातिर चाहिँ अलि चाँडै फुल्छ के। हाम्रोमा अलिक बेसी चिसो हुन्छ, त्यहाँ अलिकति कम चिसो हुन्छ। त्यही भएर त्यहाँ पहिला त्यहाँबाट चिसो के हर्दै हर्दै हाम्रोतिर आउँछ नि त। अनि त्यही भएर पहिला तलतिर अलिक एक हप्ता पहिले फुल्छ, अनि एक हप्तापछि बल्ल हाम्रो यतातिर यस्तो फुल्छ के। यो जुन अहिले भिडियो देखिरह, यो भिडियो पछाडि देखिरहेको छ नि, यस्तो चाहिँ एक हप्ता पहिले नै सोलमा फुलिसकेको थियो। अनि अस्तिको हप्ता चाहिँ म सोल झरेर सोलमा सङछोन होसुमा गएर हेरेको थिएँ। भिडियो पनि लगभग 6-7 वटा आएको छु है। त्यो भिडियो नि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ हाम्रो एरियामा चाहिँ एक हप्ता ढिलो फुल्छ, त्यही भएर एक हप्तामा ठ्याक्कै हिजो आजको टाइम चाहिँ बेस्ट टाइम हो कि हो। अनि एक हप्तापछि चाहिँ यहाँको भिडियो बनाउँदैछु है मैले। यो समयअनुसार, यो ठाउँअनुसार हाम्रो चाहिँ अलि बढी चिसो हुन्छ यतातिर, अनि तलतिर अलि तातो छ यतिखेर। अनि यहाँबाट बिस्तारै बिस्तारै निक्दै निक्दै उत्तर कोरिया हुँदै हुँदै दक्षिण के अरे चिन पुग्छ है। कस्तो राम्रो देखेको यतातिर नै सर। र तल चाहिँ गाडी पार्किङ, माथि चाहिँ यस्तो राम्रो देखेको है, कस्तो दामी। मलाई चाहिँ एकदमै मन पर्यो, दामी छ है।
यहाँ चाहिँ पात, यो चाहिँ फुल झरिसकेर यस्तो पात पलाउँछ के। पछि यहाँ देखिरहेको छ नि, यो फुल झरिसकेपछि यस्तो पात पलाउँछ। यो सबै पात पलाउनको लागि रेडी हुँदै हो। पात पलाउनको लागि पहिले फुल फुल्छ, फुल झरिसकेपछि बल्ल यस्तो पात पलाउँछ है। पोहोर साल चाहिँ यतातिर रुखहरू काटेको थिएन नि त, यहाँ उताहरू सबै रुखै रुख छ नि त। यो रुख काटेछ कि अझ कस्तो ढकमक्क देखिने हो। सबै रुख काटेर यसपालि चाहिँ अलि ढकमक्क देखेको छैन, नत्र पोहोर साल त यस्तो खतरा देखेको के है। यहाँ जम्मै रुख काटिदिन्छ कि यता यो साइडतिरको, यसो रुख काटिदिइसकेपछि अब यो रुख त पलाउन टाइम लाग्छ, तर पलाउन टाइम लागे पनि जति हाँगो छ नि त्यतिले यस्तो अलिकति भए पनि फुलहरू फुलाइदिएको छ है। अब हाँगो नकाटेको चाहिँ यहाँ हेरौँ न, यस्तो छ, लटरम्म फुलेको छ है। यो चाहिँ हाँगो नकाटेको भएर यस्तो राम्रो फुलेको छ, तर यो चाहिँ हाँगो काटेको भएर यताको रुख चाहिँ अलि थोरै कम फुलेको छ है। मेरो एरियाको सबसे बढी र धेरै फुल फुलेको साकुरा फुलेको चाहिँ यही हो है। अलि साँझ पख भएर अलि अँध्यारो अँध्यारो आएको छ कि जस्तो लाग्यो मलाई, अलि साँझै भयो कि है। यस्तो राम्रो देखेको छ है, कस्तो राम्रो देखेको छ यताबाट हेऱ्यो भने पनि है। कस्तो राम्रो सर देखेको है, दामी के, मलाई चाहिँ एकदमै मन पर्यो। मैले चाहिँ यहाँनिर साइकल पार्किङ गरेको छु। मेरो साइकल चाहिँ यही हो है, खतरा छ नि मेरो साइकल नि। ल अब चाहिँ आजलाई यति गरौँ है। अनि यो वर्षको के भन्छ, यो वर्षको अन्तिम भिडियो सायद यो साकुराको है। योभन्दा पछि चाहिँ हामी साकुरा देख्न पाउने छैनौँ पक्कै पनि। अब अर्को हप्तासम्म यो साकुरा चाहिँ सबै फुल झरेर निभेर जानेछ है, एउटा पनि बाँकी हुँदैन। जसरी यहाँ पात झरेको छ यसरी नै झरेर सकिन्छन् है। यति राम्रो फुलेको फुलहरू अर्को हप्ता चाहिँ हुँदैन। अब साथीहरू, मैले चाहिँ मेरो घर वरिपरिको सबसे बेस्ट ठाउँमा फुलेको साकुरा फुल चाहिँ देखाएँ तपाईँहरूलाई है। कस्तो लाग्यो? मन पर्यो भने मेरो यो भिडियो हेरेर लाइक, सेयर अनि कमेन्ट चाहिँ पक्कै पनि गरिदिनु होला है भन्ने आशा चाहन्छु। र आजलाई यति नै। अब अर्को वर्ष यसरी नै यही ठाउँमा आएर फेरि अर्को भिडियो बनाउनेछु। अर्को वर्ष, यो वर्षलाई चाहिँ हुँदैन, यो वर्ष चाहिँ अब सक्यो है त। आजलाई अब साँझ पनि भइसकेको छ। गुड नाइट, राम्रोसँग बस्नु होला है त।